ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरु भक्तवत्सल भगवानको, यज्ञ नारायण भगवानको। हाम्रो यस यज्ञमा उपस्थित आदरणीय बुबा ईश्वरी गौतमज्यू, हाम्रो आदरणीय बुबा विष्णु गौतमज्यू लगायत समस्त विशिष्ट व्यक्तित्वजनहरू एवं समस्त गौतम परिवारको निमन्त्रणलाई स्वीकार गरेर आदर पूर्ण नभएसम्म 84 सिद्धहरूको पूजा गर्ने अधिकारी व्यक्ति हुँदैन। त्यही भएर आज उहाँ 84 वर्षको उमेरमा सहस्र चन्द्रमा 1000 चन्द्रमालाई उहाँले दर्शन गरेर आज 84 सिद्धहरूको विधि विधानले पूजा कर्म गर्नुभएको छ। 84 जबसम्म सहस्र चन्द्र बुबा साधारण मनुष्यको रूपमा मान्थ्यौँ भने आज उहाँले 84 सिद्धको पूजा विधि विधानले कर्म गरिसकेपछि 1000 चन्द्रमाको दर्शन गरिसकेपछि उहाँ कुनै साधारण व्यक्ति होइन, उहाँ देवता समान हुनुभयो। त्यही भएर 84 पुगिसकेपछि 84 गर्ने किन त भन्दा 84 वर्षसम्ममा हामीले कुनै अन्जानमा नराम्रो कर्म गर्यौँ होला, कसैलाई चित्त दुख्दा कुराहरू गर्यौँ होला, काम क्रोध लोभ मोह मद मत्सर यी षट विकारहरूलाई ग्रहण गर्यौँ होला, कसैलाई नराम्रो। 84 सिद्ध पुगेका व्यक्तित्वहरूसँग त आशीर्वाद लिनुपर्छ। जस्तो आशीर्वाद कुलकुमारी, यस्तै गरेर आदरणीय दाजु डुकलाल र उहाँकी धर्मपत्नी डिलकुमारी र आदरणीय बुबा दण्डपाणी, उहाँ 84 वर्ष पुग्न कहिले पुगिन्छ, गर्न सकिन्छ कि सकिँदैन, आज विधि विधानले बुबाको निमित्त बनेर भए तापनि आज उहाँले यो कर्म गरिदिनु भयो। किनभने धर्मशास्त्रले के भन्छ भने संसारमा आमा र बुबा भन्दा ठुलो देवता कुनै पनि हुँदैन। जबसम्म बाबुआमा घरमा छन् बाबुआमाको सेवा गर, बाबुआमालाई प्रसन्न तुल्याऊ। बाबुआमाले हामीलाई यो पृथ्वी मण्डलमा जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो र हामीलाई यति ठुलो ज्ञानी बनाउनु भयो। त्यस कारणले आज आमा बुबाको हामीले विधि विधानले 84 गर्ने अधिकार हामीहरूलाई प्राप्ति भयो। एउटी जन्म दिने आमाले हामीलाई 9 महिनासम्म गर्भमा धारण गरिने, बुझ्नु होला, मैले बार बार भन्ने गर्छु, आमा भनेर भन्न सजिलो छ तर साधारण नारीहरूलाई आमा बन्नको लागि धेरै गाह्रो छ। आमा भनेर भन्न त्यति गाह्रो छैन तर आमा बन्न गाह्रो छ। एउटा कविले के भने भने आमाको महिमा बुझिन सकिने ठुलो रहेछ कति, सानो बालकले कसो गरी बुझोस् बुझ्नै छ गाह्रो अति। आमाका उपरि सप्रेम सबले माया र ममता भरुन्, सेवा गर्न सिकुन् सबैजनाहरू दुःख नदिने गरून्। सेवा गर्न सिकुन् सबैजनाहरू दुःख नदिने गरून्। मृत्युका मुखमा पुगेर पहिला संसारमा ल्याउने आमा भन्ने यस्ती हुन् जसले आरमा ल्याउने, हुर्काइकन यो जवान लडिका देखेर खुसी हुने, सानो बालकमा विवेक नहुँदा सबै जनहरू दुःख नदिने गरून्। सेवा गर्न सिकुन् सबै जनहरू दुःख नदिने गरून्। त्यही भएर बाबा र आमाको ममता मिल्यो हामीलाई, त्यस कारणले गर्दा हामी पृथ्वीमा संसार मेरो भयो, तिमीले जन्म दियौ र यो जगतमा अस्तित्व मेरो रह्यो। यदि आमा बुबाले हामीलाई जन्म नदिएको भए के आज यो कर्म गर्न पाइन्थ्यो र? आमा बुबाले जन्म दिनुभयो र उहाँका सुपुत्र जन्म दियौ र यो जगतमा अस्तित्व मेरो रह्यो। तिम्रै कारणले जुनी मनुजको पाएर आए यहाँ लुपनको पाइन्छ माया कहाँ। आमा नै नभए त यो जगत नै कस्तो हुँदो हो यहाँ। यो माया ममता उदार मनले कसले दिँदो हो कहाँ। आमा र बाबाले गर्ने प्रेम, आमा र बाबाले दिने माया र ममता के समाजमा कसैले दिन सक्छन्? यो माया ममता उदार मनले कसले दिँदो हो कहाँ। यो सारा दुनियाँ उराठ अथवा रित्तै हुँदो हो अझै, आमाकै मन हो विशालपन हो संसार ढाक्यो सबै। सीमा छैन कुनै असीम ममता बाँड्दै गयो जीवन, अन्त्य छैन कुनै अनन्त करुणा निष्पाप चोखो मन। सारा स्वार्थ भुली विशाल दिलले बाँच्यौ र हाँस्थ्यौ अनि लाखौँ कष्ट हुँदा हुँदै पनि आमा रुन्थ्यौ र हाँस्थ्यौ अनि। भोको पेट हुँदा कसेर पटुकी बाझा गरा खन्दथ्यौ, मेरा सन्ततिको त पेट भरियोस् यो कामना गर्दथ्यौ। थोतरा वस्त्रहरू थिए ती तनमा, खुट्टा फुटेका थिए। थोतरा वस्त्रहरू थिए ती तनमा, खुट्टा फुटेका थिए। हाम्रै निम्ति थिए वंशजहरूलाई होला उनीहरूले सुख पाउलान् भनेर आज जन्मदेखि मृत्यु पर्यन्त सम्पत्ति कमाउनमा लागेका हुन्छन्। किन त भन्दा आफ्ना सन्तानलाई हित होस् र कल्याण होस् भन्नका निमित्त। एउटा जन्म दिने बाउ आमालाई कुनै प्रकारको स्वार्थ हुँदैन। मैले कमाएर मैले मोजमस्ती गर्न पाए हुन्थ्यो, मैले रमाए हुन्थ्यो, मेरा सन्ततिहरू जस्ता भए पनि हुन्, दुःख पाए पनि पाउन् भन्ने खालको भावना कुनै पनि जन्म दिने आमा बुबालाई हुँदैन। त्यही भएर सन्तानहरूले पनि यही मर्म बुझौँ, संसारमा आमा र बुबा भन्दा ठुलो देवता कुनै पनि हुँदैन। यदि आमा र बुबालाई यदि दुःख दिएका छौँ भने, आमा र बुबालाई आँखाबाट आँसुका धारा बग्ने गराएका छौँ भने, आज त्यो आमा र बुबाले जन्माउँदा, हुर्काउँदा, पढाउँदा, लेखाउँदा लागेको ऋण त्यो सुपुत्रले कहिल्यै पनि तिर्न सक्दैन। मैले आग्रह गरिसकेँ, एउटी जन्मदिनी आमाले 9 महिना पेटमा धारण गर्छिन्, मृत्यु समानको दुःख सहेर जन्म दिन्छिन्, दिनलाई दिन र रातलाई रात नभनिकन लालन पालन गर्छिन्, 10 धारा दुग्ध पान गराउँछिन्। आज यति गर्दाखेरि त्यो लागेको ऋण, त्यो सम्पत्तिबाट बाउ आमाले लगाएको ऋण तिर्न सक्दैन सुपुत्रले। त्यो ऋण कहिले तिरेर खुसी अनुहार भएको देख्न पाइयोस्, मेरा सन्ततिले राम्रो काम गरेका छन्, सहयोग गरेका छन् भन्ने भावना र मृत्यु पश्चात अन्त्येष्टि कर्म विधि विधानले गरेर उहाँको सद्गति प्राप्ति होस् भन्ने कामना गर्छ भने मात्रै त्यो पुत्र पितृ ऋणबाट मुक्त हुन्छ है भनेको छ। त्यही भएर जन्म दिनुभएको रहेछ र आज उहाँले विधि विधानले आफ्ना बुबा आमाको 84 सिद्धको पूजा गराइदिनु भयो। किनभने सन्तान भने जस्ता भएनन् भने पनि 84 सिद्धको पूजा गर्न पाइँदैन। 84 सिद्धको कथामा सानो इतिहास वर्णन गरेको छ धर्मशास्त्रहरू हुँदा पनि मैले बुबाको 84 पूजा गरिदिनु पर्छ है भन्ने खालको भावना सन्तानलाई भएन। यदि सन्तानको इच्छा भयो भने त पूजा गर्न प्राप्ति गर्ने हो बुबा आमाहरूले। तर आज एउटा दुखी भएको कारणले गर्दा, गरिबी भएको कारणले गर्दा आज 84 सिद्धको पूजा गर्न उनले पाएनन्। अनि घुम्दै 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 नर्मदा नदीको तटमा जाने बेलामा एउटा छौ यति धेरै कलश स्थापना गरेर यति ठुलो मण्डप बनाएर यस्ता ध्वजा पताकाहरू लगाएर यो के गर्दैछौ भनेर भन्दाखेरि सम्पन्नशाली मित्रले भने, उनका परिवारजनहरूले भने के मित्र, के तिमीले गरेनौ? तिमी र हामी त सँगसँगैका हौँ, तिम्रा पनि हजार चन्द्रमा पुगिसके। 84 सिद्धको पूजा गर, तब मात्रै तिम्रो उद्धार हुन्छ, सद्गति प्राप्ति हुन्छ। यो कर्म गर्नाले हामीले अन्जानमा कुनै कर्म पाप कर्महरू गरेका रहेछौँ भने पनि यसको प्रायश्चित भए। त्यही भएर तिम्रो पूर्ण समय पुग्दाखेरि 84 सिद्धको पूजा गरिदिए, तर मेरा त कोही पनि छैनन्, म कसरी गरौँ, अब म अधोगतिमा पर्ने भएँ, म नरकको वास हुने भो गरेको छु। आऊ तिमी पनि मेरै साथमा बसेर विधि विधानले यो 84 सिद्धको पूजा गर, अनि यी सिद्धहरूको पूजा गर्यौ भने तिम्रो पनि पापको प्रायश्चित कर्महरू गरियो भने सुपुत्रहरूले पनि आफ्ना पितृ ऋणबाट मुक्त हुनको लागि प्राप्ति गर्दछन्। आजभोलि समाज यस्तो भएको छ, जन्म दिने बाउआमाले कति दुःख गरे, कति प्रयत्न गरे, सन्तानलाई हुर्काए, पढाए लेखाए, तर आज तिनै बाउआमा अपमानित भएर बस्न बाध्य भएका छन्। आज हाम्रो समाज यस्तो भएको छ, एउटा किसानले गोठामा गोरु पाल्छ, त्यो गोरुलाई कहिलेसम्म पाल्छ, कहिलेसम्म दाना पानी गर्छ त भन्दा सेवा गर, आचार्य देवो भव, गुरुहरूको सेवा गर। यदि यिनी तिनजनालाई यदि प्रसन्न तुल्याएका छौ भने देवता खोज्नको लागि जङ्गलमा जान पर्दैन। यदि घरमै भएका आमा बुबाहरू पीडामा रोएका छन् भने देवता खोज्नको लागि कहाँ जाने? आमा बुबा रुवाएर कुन देवता पुज्ने? आमा बुबा रुवाएर कुन देवता पुज्ने? घरका ईश्वर छोडी कहाँ कुन देवता खोज्ने? जति तीर्थ व्रत तप दान पुण्य गर, आमा बुबा रोए भने व्यर्थै हुन्छ तर, आमा बुबा रोए भने व्यर्थै हुन्छ तर, छातीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई। एउटी जन्मदिनी आमाले हामीलाई भोकै प्यासै बसी अमृत चुसाउनेलाई। आज मेरो एकादशीको व्रत हो, आज मेरो मङ्गल चौथीको व्रत हो, आज मेरो यो व्रत हो, ऊ व्रत हो, हेर बाबु तैँले आज मेरो दुग्ध पान गर्न पाउँदिनस् भनेर कुनै आमाले आफ्नो सन्तानलाई सम्पन्नशाली व्यक्ति भए समाजमा गए भने यी को हुन् भनेर कसैले प्रश्न गर्यो भने आफ्नै बाउ आमालाई पनि खै हजुर मैले त चिनेको छैन भनेर भन्न थाले आजभोलिका छोराछोरीहरूले। आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, एक्लै भए आमा बुबा सन्तानका माझ, एक्लै भए आमा बुबा सन्तानका माझ। हिजो कल्पना गर्नुहोस्, एउटा सानो बच्चाले मकै खान खोज्यो भने बिचरा उसले मकै चबाउन सक्दैन। एउटी आमाको मन आफूले त पहिला त्यो मकै मुखमा लगेर चबाउने अनि मसिनो बनाएर मुखबाट ओकलेर त्यो बच्चालाई खुवाएको सम्झिनु भएको छ कि छैन? जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, त्यति बेला त्यो आमाको जुठो खाँदा त्यति बेला घिन लागेन। जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा लाग्छ आज हिजो। आज एउटै कुरालाई दुईचोटि बोलियो भने पनि आज छोराहरूले गाली गर्छन्, ए बा ए आमा कति कराएको कुकुर कराए झैँ थोपुक आफै मरी बाँच्न सिकाउनेलाई। त्यही भएर सज्जन, सारा दुनियाँ स्वार्थी हुन्छ तर जन्मदिने आमा बाउ कहिल्यै पनि स्वार्थी हुँदैनन्। सारा दुनियाँ स्वार्थी हुन्छ, कसरी फाइदा हुन्छ गर्छु। समयको त अभाव छ, गुरुहरू पनि टाढा टाढाबाट आउनुभएको छ, मलाई लामो कथा विस्तारले वर्णन गर्न पनि सम्भव छैन। एउटा सानो दृष्टान्त मात्रै मैले आग्रह गरेँ। जय बोलो सच्चिदानन्द भगवानको। एउटा घरमा कुनै अपोत बनिने नैराश्यताले रुने, यी जन्मे पनि लौ प्रसन्न अति भो सौभाग्यताले रुने, साँच्चै पर्छ रुनै भने पनि बरु आरामले नै रुनु, आफ्नै सन्ततिको पिरै पिर गरे भन्दा त एक्लै रुनु, आफ्नै सन्ततिको पिरै पिर गरे भन्दा त एक्लै रुनु। विवाह भयो धेरै समयसम्म जन्म दिने बाबुआमालाई हुन्छ। यी जन्मे पनिलौ प्रसन्न अति भो सौभाग्यताले रुने। छोराछोरी जन्मे पनि बग्न दिन हुँदैन, जन्म दिने बाबुआमाका आँखाबाट हर्षका आँसु बगुन्।
आज आदरणीय बुबालाई भित्रभित्र मनमा भएको होला, ओहो मैले कति राम्रा सन्तानलाई जन्म दिएछु, मैले कति राम्रो संस्कार सिकाएछु, जुन कर्मले गर्दा आज मेरो 84 सिद्धको पूजा मेरा छोराहरूले गरिदिए, मेरा भाइहरूले, मेरा बन्धु बान्धवहरूले गरिदिए भन्ने खालको भावना आज बुबा बाउ आमाले लगाएको ऋणलाई तिर्न सकिन्छ। ती दम्पति सन्तान भएनन्, सन्तानको कामना गरे। धेरै समय पछाडि एउटा सुन्दर सन्तानले जन्म लियो। सन्तान जन्म लिइसकेपछि त्यो सन्तानलाई हुर्काउँदै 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 आमाले प्रेम गर्थिन्, छोरालाई माया गर्थिन्, ए बाबु तिमी राम्रो बन, ज्ञानी बन भनेर उनले प्रेमले माया ममता दिन्थिन्। तर छोरोमा स्वार्थतापना थियो। छ आमाको नाममा सम्पत्ति थियो, छोरा अमेरिका गयो, तर पनि त्यो सम्पत्तिको लोभको कारणले गर्दा अमेरिकाबाट त्यो छोराले आमालाई बेला बेलामा सम्झिने, फोन गर्ने, ए आमा के खाना पर्छ खानु होला, के लगाउनु पर्छ लगाउनु होला, कहाँ बस्न पर्छ बस्नु होला, दुःख नकाट्नु होला आमा भन्ने फोनबाट सम्झाउने काम गर्थ्यो। आमाले पनि छोराले भनेको छ के रे भनेर अब छोराले रोल खेल्न थाल्यो। 5 वर्ष पछाडि आमालाई भन्छ, आमा मैले अमेरिकामा घर किन्न खोजेको थिएँ तर पैसाको अभाव भयो भनेर भन्ने बेलामा एउटी आमाले भन्छन्, बाबु के मैले यहाँको जग्गा जमिन बेचेर पैसा पठाइदिउँ त? आमाको मन त्यस्तो हुन्छ। ल हेर्नुहोस्, अमेरिकाको छोरालाई आज आमाले भन्छन् मैले गाउँको अनि हजुरको नाममा जति पनि जग्गा जमिन छ नि आमा, त्यो जग्गा जमिन बेचौँला, त्यसबाट जति पनि सम्पत्ति आउँछ त्यही सम्पत्ति ल्याएर अमेरिकामा घर किनौला, अनि हजुरको पनि साथमा कोही छैन, मैले हजुरलाई पनि अमेरिका लिएर आउँछु अनि यहीँ सँगै बसौँला। यस्तो खालको भावना छोराले आज फोनबाट आमालाई भन्यो। आमा धेरै खुसी भइन्। अब त गाउँमा हल्ला गर्दै हिँड्यो जताततै, मेरो छोरो आउने अरे, सम्पत्ति बेचेर घरबारी सबै बेचेर मलाई पनि लगेर अमेरिका जाने अरे भन्ने खालको ती लगेर आफ्नो नाममा बनायो। अब के भन्छ आमा, अब अमेरिका जाउँ है भनौँ। अनि शरीरमा गहना थिए, आमाहरूका शरीरमा कानमा नाकामा घाँटीमा गहना थिए। छोराले भन्छ, आमा यी गहना त अमेरिकामा चल्दैनन्, यी गहनाहरू यहीँ निकालेर बेचौँ आमा, यहाँ पैसा आउँछ, अमेरिकामा गएर अरू गहना किनेर लगाइदिउँला भनौँ। आमाले लगाएका शरीरमा भएका गर गहनाहरू, राम्रा लुगा लत्ता कपडाहरू सबै छोराले बेचिदियो। अब केवल आमालाई शरीरमा एक जोडी वस्त्रहरू मात्रै छन्, शरीरमा कुनै प्रकारका गहनाहरू छैनन्। त्यो छोराले आमालाई तुरन्त ल हिँड्नुहोस् आमा अमेरिका जाउँ भनेर घरबाट लिएर हिँड्यो। एयरपोर्टमा प्रवेश गर्यो। एयरपोर्टमा फर्केर आइहाल्छु है आमा भनेर छोरा टिकट काट्न भनेर काउन्टरतिर गयो। आमाले ठिक छ विचार गरिन् होला, छोरा टिकट काट्न गयो होला भन्ने प्रतीक्षा गरेर बसिन्। आधा घन्टा बित्यो, छोरा फर्केर आएन। 1 घन्टा बित्यो, छोरा फर्केर आएन। 2 घन्टा बित्यो, छोरा फर्केर आएन। अब 5 घन्टा 6 घन्टा बिस्तारै बित्यो। बिहान 6 बजे एयरपोर्टमा प्रवेश गरेको छोरा आज बेलुकाको 6 बज्यो, 12 घन्टा बित्यो, तर टिकट काटेर आधा घन्टामा फर्केर आउँछु है आमा भनेको छोरा आज 12 घन्टासम्म फर्केर नआउँदाखेरि आमा रुन थालिन्, कराउन थालिन्, ए हजुर मेरो छोरालाई कसैले आक्रमण पो गर्यो कि? वरिपरिका व्यक्तित्वहरू गएर सोधे, आमा किन रुँदै हुनुहुन्छ, के भयो भनेर भन्दाखेरि आमाले सारा वृत्तान्तहरू भनिन्, मेरो छोराले अमेरिकाबाट आएर मेरो भएभरिको सम्पत्ति बेचेर आफ्नो नाममा बनाएर मलाई अमेरिका लैजान्छु भनेर ल्याएको एयरपोर्टमा यहाँ बस्नु भनेर आग्रह गर्यो अनि टिकट काट्न भनेर गएको छोरा आधा घन्टामा आउँछु भनेको 12 घन्टा बितिसक्यो, आएन, ए हजुर खोजिदिनुहोस् न भनेर भन्दाखेरि त्यहाँका व्यक्तित्वहरूले लिस्ट पल्टाएर हेरे अनि भन्छन्, आमा हजुरको छोरा त सबै छोरा यस्ता धार्मिक हुँदैनन्, कोही छोरा बाउ आमालाई त्यसरी तडपाई तडपाई मार्ने खालका पनि हुन्छन्, कुनै छोरा धार्मिक हुन्छन्। आज आदरणीय दाजु विष्णु कुमारी, डुकलाल, कृष्ण प्रसाद लगायत उहाँका समस्त परिवारजनहरू अत्यन्तै भाग्यमानी हुन्। प्रस्थान त गयो, तर अमेरिका गएको 6 महिना पुग्न नपाउँदै गाडी दुर्घटनामा परेर उसको पनि मृत्यु भयो। गाउँमा समाचार सुन्न आयो, फलानाको छोरा त एक्सिडेन्टमा परेर मृत्यु भयो अरे भन्ने खालको समाचार गाउँमा आयो। जसले जन्मदिने बाउआमालाई यसरी धोका दिन्छ, जन्मदिने बाउआमालाई दुःख दिन्छ, तडपाएर मर्न बाध्यहरू धेरै छन्, तर सबै कुराहरू वर्णन विस्तारले गर्नको लागि सम्भव छैन। त्यही भएर आजभोलि गाउँघरमा वचनको धाराले बोल्नै मन लाग्दैन भने त बाटै छेक है काँडे ताराले, जाने पनि नजाने नि तिमलाई पायौँ पाल्यौँ। तिमीलाई जन्माउने बेलामा हामीलाई ज्ञान भएन, पछि गएर अपमान गर्छौ भन्ने कुरा थाहा पाएको भए त तिमीलाई यो पृथ्वीमा जन्मै दिने थिएनौ। जाने पनि नजाने नि तिमीलाई पायौँ पाल्यौँ, बिजिदिँदा पर्थ्यो हामीलाई खिल। सानो छँदा झम्टेर रुनेले, ठुलो हुँदा धरधरी रुवाए, हाँसी हाँसी काखैमा खेल्नेले, आज आँसु तालैमा डुबाए। बुढेसकालमा छोराछोरी न बुहारी बोल्छन्। सबै छोराछोरी यस्ता हुँदैनन्। यदि सबै छोराछोरी यस्ता हुने हो भने आज बुबाको चौरासी पनि हुने थिएन होला, बुझ्नु होला। सबै छोराछोरीले बाबुआमालाई अपमान गर्छन्, मुटु छेड्ने गरी बोल्छन्। कस्तो रहेछ अभागीको उजुनीको कमाई, कस्तो रहेछ अभागीको उजुनीको कमाई, सन्तानबाटै हेपिएर पछि खोजेर कहाँ पाऊ, हुँदा सस्तो बनायो आमा बाउ, मरेपछि खोजेर कहाँ पाऊ, हुँदा सस्तो बनायो आमा बाउ। जिउँदो छँदा सुक्खा रोटी पानी नसोध्नेले, जिउँदो छँदा सुक्खा।